ॐ नमो भगवते वासुदेवाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हजुर, धर्मदर्शन युट्युबको माध्यमबाट कार्तिक मास महात्म्य श्रवण गर्दै तपाई हामी आज 22औं अध्यायमा आइपुगेका छौँ। 22, 23, 24 अध्यायको कथा अब हामी श्रवण गर्दैछौँ। पद्मपुराणमा भगवान श्री कृष्ण र भगवान श्री कृष्णकी पत्नी सत्यभामाको संवाद रहेको र देवर्षि नारद र पृथुको पनि संवाद रहेको यो प्राचीनतम कथालाई हामीले श्रवण गरिरहेका छौँ। विभिन्न पुराणहरूमा कार्तिक महात्म्यको बेग्ला बेग्लै कथा आउँदछ र अरू पुराणहरूमा अलिकति बेग्लै तरिकाले पनि कथाहरू आउने गर्दछ। तर यो चोटि हामीले पद्मपुराणबाट श्रीकृष्ण र सत्यभामाको संवादका कथाहरू सुन्दै आइरहेका छौँ र विश्वभरिबाट यो आवाजहरूलाई, यी कथामृतहरूलाई अवगाहन गर्न, पान गर्नको लागि यहाँहरू उपस्थित हुनुभएको छ र हामी कथामृतहरू श्रवण गराउन उपस्थित छौँ। यहाँहरूको अत्यन्त धेरै आस्था, श्रद्धा, भक्ति, प्रेम छ। यो सबै भक्तिभाव प्रेमलाई आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम विश्वभरिबाट आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम व्यासपीठको तर्फबाट, मेरो तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। कार्तिक महिना भगवती लक्ष्मीको महिना हो अनि धनत्रयोदशी पनि अगाडि आइरहेको छ। अब योचोटि मङ्सिर 1 गते भाइटिका छ। तमाम कुराहरू सुन्नमा आइरहेको छ। मङ्सिरको टिको लगाउनु हुँदैन, 1 गतेको टिका लगाउनु हुँदैन, यस्ता कुराहरू तमाम आइरहन्छन्। 1 गते मृत्युबाण पर्छ, कहिले 10 गते मृत्युबाण पर्छ, टिका लगाउनु हुँदैन। यस्ता कुराहरू समाजमा हाम्रो धर्म संस्कृति चाडपर्वहरूको बिचमा आइ नै रहन्छ। अच्छा, अब एउटा कुरो के त भनेर भन्दा 1 गते भाइटिका लगाउनु हुँदैन र कसले भन्नु मृत्युबाण पर्छ अरे, मङ्सिरको टिको अरे, 1 गतेको अरे। अब यो ज्योतिषीले 1 गते टिका भनेर राखिदिएको होइन, 1 गतेलाई 2 गते बनाउन मिलेन। यो पर्वले भेटेको, तिथिले भेटेको हो, यम द्वितीया हो, सम्बन्ध द्वितीयासँग हो। अब यो 1 गते पर्छ कि 10 गते पर्छ कि मङ्सिरमा पर्छ कि पुसमा पर्छ कि, सम्बन्ध योसँग हामी नजाउँ। सर्वप्रथम त हामी सुरक्षित हुनुपर्नेछ चाडपर्वहरूमा। यो समय जरुर हो, यो कुरा हामीले बहुत ख्याल गर्नुपर्दछ। किनभने कोरोनाको कारणले गर्दा दिनानुदिन हामी सङ्क्रमितहरू बढिरहेका छौँ। यो कुराहरूलाई मध्यनजर गरौँ। तर चाडपर्वहरू 1 गते परुन् कि मृत्युमानको दिन परुन् कि केही फरक पर्दैन, किनकि विजयादशमी हाम्रो नेपालीहरूको दोस्रो ठुलो, पहिलो ठुलो चाड, दोस्रो ठुलो पर्व भाइटिका। यस कारणले गर्दा यो ज्योतिषीहरूले 1 गते नपारेर 29 गते पार्ने, 30 गते पार्ने, 2 गते पार्नेसँग कुरा भएन। र यो पर्वले भेटेको, तिथिले भेटेको आफ्नोले आफ्नो दाजुभाइहरूको लागि, दीर्घायुको लागि अवश्य भाइटिका ग्रहण गरौँ। बडा सेफ भएर, सुरक्षित भएर दिदीबहिनीहरू, दाजुभाइहरू एक आपसमा प्रेम सद्भाव बाँड्ने दिन हो, योसँग सम्बन्ध राखौँ। बाद बाँकी अरू हल्लाको पछाडि नलाग्नु होला। यसका बारेमा अरू हामी युट्युब मार्फत, भिडियोहरू मार्फत जानकारी गराउनेछौँ र हाम्रा श्रोताहरूलाई यति भन्नु नै काफी छ। यस कारणले गर्दा कुनै एउटा साइद गर्नुभन्दा, कुनै एउटा शुभ साइदभन्दा यस्ता पर्वहरू परेका दिनमा हामीले चाडपर्वहरूलाई मनाउने गर्दछौँ। मङ्सिरमा पर्नु स्वाभाविक त स्वतः अधिक मासको कारणले गर्दा यो भइगयो, हामी सबैलाई थाहा छ। त्यसैले कार्तिक शुक्ल द्वितीया नै हो, त्यो मङ्सिरमा परोस् कि पुसमा परोस् योसँग सम्बन्ध भएन। यस कारणले गर्दा यसलाई हामी सबैले मानौँ। अब लक्ष्मी पूजा मात्रै नभइकन धन्वन्तरी जयन्ती, धन जोड्ने दिन पनि आउँदैछ। यस बारेमा पनि तमाम तमाम भ्रान्ति छन्, के किन्ने, कस्तो त्यो किन्ने, यस बारेमा पनि निर्णयात्मक कुराहरू, शास्त्रसम्मत कुराहरू, यस दिनको महत्त्वहरू र कसो गर्नुपर्छ हामी यसबारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। सर्वप्रथम हामी कार्तिक महात्म्यका कथाहरू नै यहाँहरूलाई समाप्त गर्नेछौँ र 29 अध्यायमा रहेका छन्। आज 3 अध्याय 22, 23, 24 अध्यायको कथा हुनेछन्।
25, 26, 27 अनि 28 र 29। अब जम्मा यस पछाडि दुईवटा भागमा प्रस्तुत भएर कार्तिक महात्म्यहरू सम्पन्न हुनेछन्। अनि त्यस पछाडि हाम्रो नजिकै मङ्सिरको 8 गतेबाट श्रीमद् भागवत महापुराण चतुर्मास समाप्ति छ। अनि हामीले धेरै कुराहरू छन्, धेरै लामा कार्यक्रमहरू छन्। यहाँहरू सबैले घर घरमा बसेर यो कार्तिक माहात्म्य, वैशाख महात्म्यदेखि पुरुषोत्तम मासदेखि लिएर कार्तिक माहात्म्य श्रवण गर्नुभयो। यहाँहरूले विश्वभरिबाट हौसला साथ सहयोग गर्नुभएको छ र हामीले थुप्रै गुरुकुलहरूमा लगभग यो चतुर्मास समाप्तिमा चाहिँ सयौँ विद्यार्थीहरूलाई भागवत पुस्तक, वस्त्रदानहरूका कार्यक्रमहरू पनि राखेका छौँ। यहाँहरूले यसको लागि साथ सहयोग गरिदिनु भएको छ। आफ्ना पितृहरूको लागि घर बसेरै कथा सुन्नुभयो, घर बसेरै आस्था भक्ति प्रभावित गर्नुभयो, आफ्नो मनुष्य जीवनलाई सफल बनाउनु भयो। भगवत कथाहरूले आफ्नो जीवनलाई एउटा नयाँ उमङ्गमा, नयाँ मार्गमा लिएर जाने भावहरू प्रस्तुत भइरहेको छ। तपाईँ हामी त एउटा माध्यम हौँ, जे भए पनि बडा भाग्यमानी रहेछौँ देश विदेश जहाँ भए पनि। र यहाँहरूको आस्था त झनै धेरै झनै धेरै प्राप्त भइरहेको छ। र हामी कार्यक्रमको अन्तिम भागमा हाम्रा सम्पूर्ण कार्यक्रमहरूको बारेमा जानकारी गराउनेछौँ। अब हामी आजको कथामा जाउँ। हिजो हामीले कथा सुन्यौँ नि, एकजना चोल नाम गरेका राजा जो भगवान्लाई सुन मात्रै चढाउँथे, विष्णुको मन्दिर बनाउँथे, तर त्यहाँनिर उनले भक्ति गर्थे, तर कस्तो भने खालि धन सुन हिरा मोती चढाएर। अर्का एकजना ब्राह्मण थिए धर्मदत्त, उनी भगवान्लाई तुलसीको पात पत्र लिएर जान्थे। सुन हिरा मोतीहरूलाई धर्मदत्तले छोपिदिए। चोल राजालाई रिस उठ्यो, तथा नाम गाली गरे। किन मान्छे बोल्दैन, कहिले कहिले अभिमान बोल्छ। अभिमान बोल्यो भने सम्झिनुहोस्, जहाँ हुन्छ अभिमान त्यहाँ बस्नुहुन्न भगवान। यो कुरो पनि छ। यस कारणले गर्दा हामीलाई भगवान्ले धन दिनुहोस्, भगवान्ले बहुत रूप राम्रो दिनुहोस्, तर अरूलाई हेर्दै नहेर्नको लागि होइन। अरूलाई पनि प्रशंसा गर्न सकियोस्, अरूलाई सम्मान गर्न सकियो भने त्यो धन पाउनु, पद पाउनु, रूप पाउनु, ज्ञान पाउनु पनि सार्थकता हुन्छ। अरूलाई गन्दै नगर्न होइन हो। त्यस कारणले गर्दा अब यी दुईटामा कस्तो राम्रो कथा आइरहेको थियो भने हामी प्रसङ्ग त्यस्तैमा थियौँ। अब राजालाई रिस उठ्यो, किन यो ब्राह्मणले विष्णुको भक्ति गर्ने, हरिको पूजा गर्ने, म यज्ञ गर्छु, म दान गर्छु, यो तुलसी मात्रै चढाइरहोस्। अब एउटा मेरा गुरु हुनुहुन्छ मुद्गल गुरु, उहाँलाई राखेर यस्तो धेरै ब्राह्मणलाई भोजन गराउँछु, यज्ञ गराउँछु, दक्षिणा दिन्छु। उनले यो सोचे र उनी घरमा गए र आफ्ना गुरुलाई बोलाएर भन्न थाले, मलाई ती चोल राजाले मलाई वैष्णव यज्ञ प्रारम्भ गराइदिनुहोस्, जहाँ अन्न दक्षिणा मात्रै बाँड्न सकौँ। गया क्षेत्रमा ब्रह्माजीले जस्तो समृद्धिवाला गर्नुभएको थियो, यी चौल राजाले पनि त्यस्तै ठुलो यज्ञ गरे अरे, जसमा दान त कति दिए, ब्राह्मणले भारी बोक्नै सकेनन् अरे कतिले त, हो त, भारी बोक्न नसक्ने गरी। अनि राजाले चाहिँ खुब दान मात्रै गरे, यज्ञ मात्रै गरे, तर विष्णुको तुलसीले एउटा पत्ता पनि भगवान्लाई अर्पण गरेन। र उनले यो चान्चुने दान के गर्नु, यी हिरा मोतीहरू नि भनेर दान गरेका थिए। अब भयो के कथा भनेर भन्दा ती विष्णु भक्त, ती धर्मदत्त ब्राह्मण चाहिँ कार्तिक महिनामा तुलसीको वन लगाए, विष्णु भगवान्लाई तुलसी पत्र चढाए, ओम नमो भगवते वासुदेवाय भनेर भगवानको भजन गाए, मङ्गल स्तुतिहरू गाए, विष्णु सहस्र नामहरू गाए। कति धेरै ठुलो महत्त्व छ कार्तिक महिनामा। अरू केही सकिएन भने पनि विष्णु सहस्र नाम सुन्नु। जीवनभरिमा एउटा कुरो यहाँहरूलाई बताइदिउँ, 1500 चोटि विष्णु सहस्र नाम पाठ, मैले हिजो थोरै व्याख्या पनि गरेको थिएँ। 1500 चोटि जसले विष्णु सहस्र नाम पाठ सुन्यो गर्यो भने एउटा विष्णु याग गरेको फल प्राप्त हुन्छ, कहीँ नगइकन घरमै बस्छ। त्यसैले हाम्रो मन्त्रसङ्घ युट्युब च्यानलमा विष्णु सहस्रनाम, गोपाल सहस्रनाम सबै छन्। दिनमा एकचोटि सुन्दा त 100 दिनमा त 100 आवृत्ति पुगिगयो, 100 दिनमा, 1500 दिनमा 1500 दिन त हामी कतिवटा जिनहरू निस्के, यसो प्ले गरिदिउँ भने पनि 1500 चोटि पुग्यो। एउटा विष्णु याग गरेको फल त घरै बसी पूजा कोठामा 15-20 मिनटमै प्राप्त हुन्छ, त्यो फल प्राप्त हुन्छ। यिनले यही गरे र सबै विष्णुको स्मरण गर्दथे, सबै प्राणीहरूमा समदृष्टि राख्दथे यी ब्राह्मण। तर यतापट्टि ती विष्णुदासले नित्यविधि अब यज्ञ गर्ने, भगवानलाई भोग लगाउने, अनि आफूले जुन पाक्थ्यो नि त्यहाँ तुलसी पत्र छोड्थे, तुलसी पत्र छोडेर भगवानलाई अर्पण गर्थे, भोग लगाउँथे। भोग नलगाइकन यिनले खाएनन्। कदाचित् विष्णुदासोतः कृत्वा नित्यविधिं द्विजः सपाकमकरो तावत् दहर रकुत्म्यलक्षितः। एक दिन के भएछ भनेर भन्दा सधैँ भगवानलाई भोग लगाउँथे, विष्णु शालिग्रामलाई राख्थे यिनले। र एक दिन भोजन बनाएर सायंकालमा व्रतभङ्ग नहोस् भनेर भोजन राखेर यसो धुपबाती गर्दै थियो, भोग लगाएर। एकछिनमा हेर्दा त त्यो भोग लगाएको भोजन नै छैन, के अरे भोग लगाउँछु भनेर भनेको त भोजन नै छैन, गायब छ। अदृश्य पुरुषले, कोही पनि नदेखिने पुरुषले आएर त्यो भोजनको थाली नै हरण गरेर लिएर जाँदो रहेछ। समदृष्ट्वापि सपाकम पुनर्नैवा करोत्नदा सायं कालर्चना सेउत व्रतभङ्ग भया द्विज। व्रत पनि भङ्ग हुने, भगवानलाई भोग नलगाइकन त कसरी खानु, साँझमा बत्ती पनि बाल्नै पर्यो। अब विष्णु भगवानलाई भोग लगाएर उत्तम प्रकारको चाहिँ चिजहरू ग्रहण गरौँ भनेर भनेको त्यो भोजनको थाली नै चोरी हुन्छ। बडा विस्मित भए। एक दिन मात्रै होइन हौ, यहाँ भन्नुहुन्छ एवं सप्तदिनं तस्य पाकम कोप्यहरन् नृप। खोइ को व्यक्ति आउँछ आउँछ भोजनको थाली नै हराउँछ, पस्केको थाली नै हराउँछ। अचम्म हेर्नु है यी धर्मदत्त ब्राह्मणका। अब भोजनको थाली नै हरायो, एक दिन हो र 7-7 दिनसम्म उनले भने आज भोलि म भगवानको सेवा गर्दिनँ, केही क्षण हेर्नु पर्यो आज चाहिँ यो आखिरीमा थाली कसले चोरी गर्छ भनेर सायंकालमा उनले बरु आज पूजाको समय थोरै ढिलो होस्, भगवानलाई भोग नलगाइकन आज 7 दिन भयो भोजन पनि ग्रहण गरेका छैनन्, थाली नै हरण हुन्छ। 7 दिन निराहार भइसक्यो, तर पनि उनले व्रत छोडेका छैनन्, भोजन बनाउँछन्। यसमा विचार गरेर उनी पनि त्यही ठाउँमा लुकेर बसे। भोजन चोरी गर्दै कसले गर्दो रहेछ भनेर यसो चोरी गर्ने हेरेको थिएँ, हेर्दाखेरि त एउटा चाण्डाल व्यक्ति रहेछ, उनको थाली गायब गर्ने, जसको शरीर चाहिँ साह्रै क्रिचा छ, दुब्लो न दुब्लो, भोक प्यासले दुर्बल भएको थियो, शरीरमा पनि एकदम अस्थिपञ्जर थियो, हड्डी मात्रै, पुरा हड्डी मात्रै, शेष मात्रै थियो। त्यो चाण्डाललाई देखेर श्रेष्ठ आचरण भएका ती ब्राह्मण धर्मदत्तलाई साह्रै दया लाग्यो। त्यो चाण्डाल स्वरूपमा दुखी लाग्यो। उसले भोजनको थाली फेरि पनि लिएर जान खोज्दै थियो, खोज्दै खोज्दै गर्दाखेरि अब पछाडिबाट ती ब्राह्मणले देखे धर्मदत्तले, अनि खेदाउन थाले। विलोक्यान अन्नहरं विप्रस तिष्ठ तिष्ठन्ति धावतः कथमस्नासित क्षुद्रं घृतमेतद् ग्रहण भो। थाली खोज्न होइन, किन खोसेका? साह्रै दुब्लो मान्छे, खान नपाएको पातलो, हड्डी नै मात्रै छन्। त्यो भोजनको थाली लिएर दौडिँदै रहेछ, उसको पछि लागे घिउको कटोरी लिएर, घिउको बटुका लिएर। ए एकछिन पर्खिनुहोस् न, एकछिन पर्खिनुहोस् न, ए मास एकछिन पर्खिनुहोस् भने, किन? त्यहाँ त मैले भोजन मात्रै पस्केको छु, घिउ पस्किन बाँकी छ, रुखा भोजन छ, सुक्खा भोजन छ, एकछिन पर्खिनुहोस्, घिउसँग भोजन खानुहोस् भनेर पछाडिबाट घिउको कटोरी लिएर दौडे। अनि इत्थं वदन्तं विप्राज्ञ मायान्तां सविलोक्यसः वेगा दधाद्विद्वेभ्यो मूर्छितस्य पपातः। ब्राह्मणलाई आफ्नोतिर आयो, ती ब्राह्मणले पर्खिनुहोस् पर्खिनुहोस् भनेर भने, तर त्यो चाण्डाल डरायो, वेगपूर्वक दौडिन थालेको, डरले मूर्छित भएर पृथ्वीमा लड्यो। त्यो लड्यो। अब कथा विचित्रको छ। अब एक त डराएको पनि थियो चाण्डाल, तर दयालु ब्राह्मणलाई दया लाग्यो, म त यिनलाई घिउसहित खानुहोस्, रुखा सुक्खा नहोस्, यी दुब्ला यी निकृष्ट प्राणीहरूले पनि खाएर मेरो भोजन खाएर तृप्त हुन्छन् भने उनी त स्वयं घिउ दल्न हिँडेका, त्यो भोजनमा घिउ राख्दिन हिँडेका। तर यतापट्टि के भए, ती चाण्डाल चाहिँ भुइँमा लडे। साह्रै दयालु ब्राह्मणी, विष्णुको भक्ति मात्रै, हिजो कथा आयो नि, अतिथिको सेवा पनि गर्दै, त्यसैले हामीसँग भएको धनले अतिथिहरूको सेवा पनि हुन सकोस्, छ भने, छैन भने पर्दैन। अब यहाँनिर के भन्नुहुन्छ, ती ब्राह्मणलाई साह्रै दया लाग्यो र त्यो चाण्डालको नजिकै गए। अब त्यो भोको पनि शरीर, दुब्लो शरीर, लड्ने बित्तिकै त अप्याक अप्याक भयो, सास फेर्न गाह्रो भयो, यस्तो दम बढे जस्तो भयो। उनले भने यो बिचरो जीव मर्ने भयो मेरो कारणले गर्दा, त्यसैले म यसलाई बचाउँछु भनेर उनले थपक्क आफ्नो शरीरको लगाएको वस्त्र थियो नि, कपडा निकाले। ती ब्राह्मणले धोती जस्तो अलिकति हल्का कपडा थियो, त्यो धोती निकालेर त्यो चाहिँ चाण्डालाई के गरिदिन थाले, हम्किदिन थाले। कपडाले नहम्किनु भन्छन् नि, तर अप्ठ्यारो परे पछाडि हेर्नुहोस्, आपत्तिकालमा कुनै धर्म हुँदैन। आपत्तिकालमा कोही धर्म, आपत्तिकाले मर्यादा नास्ति भन्छ, आपत्तिकालमा मर्यादा हेरिँदैन। कसैको प्राण जान आँटेको छ भने लुगाले नहम्की भनेर हुन्छ, सर्पले टोक्छ सर्प उइन्छ भनेर हुन्छ त हुँदैन नि। किनकि त्यहाँ एउटा ब्राह्मणको ज्यान, त्यहाँ चाण्डालको एउटा ज्यान बचाउनु छ ती ब्राह्मणलाई। मेरो घरको भोग लगाउने भोजन यिनले खान्छन्, ठिकै छ, मेरो भगवान्लाई दिनुभन्दा यस्ता दिन दुखी प्राणीहरूले नि खाउन्। फेरि खाना त त्यो थाली लिएर गए, सुखा नहोस् भनेर घिउ पनि दल्दिन हिँडेका, घिउ पनि थपिदिन हिँडे। यहाँभन्दा दयालुहरू के हुन सक्छ? त्यसैले भीतम तम मूर्छित दृष्ण चाण्डालम सती जागरणी वेगाधवेत कृपया स्ववस्त्रान्ते रवि जयत। कपडा खोलेर वस्त्रले हावा दिन थाले, सुई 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 हावा दिएका थिए। हावा दिने बित्तिकै त भगवान त्यो चाण्डाल त त्यहाँ कोही पनि थिएन रे। भगवान विष्णुले नि, भगवान नारायणले नि चाण्डालको भेषमा उनको भोजन हरण गर्नुभएको थियो अरे। हरण गर्नुभएको, यहाँ यही भन्नुहुन्छ, उसको परीक्षा गर्नुभएको, परीक्षा गर्नुभएको। र यस कारणले गर्दा भगवान त्यहाँनिर त्यो चाण्डाललाई हम्किँदै गर्दा भगवानले सम्झिन सहन सक्नु भएन। अघि राजाले पनि देखाउन यज्ञ गरे, चोलले मेरा यी चाहिँ ब्राह्मणलाई गाली गरे, अतिथिको सेवा गरे, चाण्डालको रूपमा म जाँदा घिउ थप्दिन हिँडे, भगवानले सम्हाल्न सक्नु भएन। त्यो हावाले हम्किदिएको देख्दाखेरि यत्तिकैमा ती विष्णुदास धर्मदत्त, यी विष्णुदास त्यो जहाँ हम्किँदै थिए, हम्किँदा हम्किँदै गर्दा भगवानले त त्यही चाण्डालको रूपबाट शङ्ख चक्र गदा पद्म धारण गरेको साक्षात् चतुर्भुज रूपमा भगवान नारायणको दर्शन गर्दा भए। साक्षात् दर्शन दिनुभयो भगवानले। यहाँ पीताम्बरं चतुर्बाहुं श्रीवत्साङ्क किरीटिनं अतसी पुष्पसंकाशं कौस्तुभोरस्थलं विभुं। त्यही धन शुद्ध हो भक्तवृन्दहरू, दर्शकवृन्दहरू, कुन जो भगवानमा स्मरण गर्दै दिन दुखीहरूको लगाइन्छ। हो, कतिजनाको यस्तो मनमा हुन्छ। आफ्ना बुबा आमाको कोही अस्ति एकजनाले भन्नुहुन्थ्यो, म त बुवा आमाको श्राद्ध गर्दिनँ, विश्वास लाग्दैन भने। किन बुवा आमाको श्राद्धको दिन फलानु वृद्धाश्रममा सयौँजनालाई बुढाबुढीहरूलाई खुवाइदिन्छु, मेरा बुबा आमाहरू तृप्ति हुनु के अरे मेरा बुबा आमाहरूको मलाई आशीर्वाद मिल्छ। यति गर्दा हुन्छ होइन गुरु भन्नुभयो। मैले हुन त हुन्छ, तर एउटा कुरो के, तपाईँले सयौँलाई खुवाउनुहोस्, यसबाट तपाईँलाई मनमा शान्ति मिल्छ, बुबा आमाको कल्याण होस् भन्ने मिल्छ, तर तृप्ति मिल्न सक्दैन। के भोलि देवताहरूलाई पनि, गौहरूलाई पनि, ब्राह्मणहरूलाई पनि, नदीहरूलाई पनि सम्मान गर्नुहोस्, अनि तपाईँलाई तृप्ति पनि मिल्छ। कतिजना अहिले हामीलाई बडा आनन्द पनि लाग्छ, अहिलेको धर्म गराइ थोरै चेन्ज पनि छ, मान्छेले त्यो कुराहरूलाई बुझ्दै पनि हुनुहुन्छ। तर के हो भने पुरा धर्मलाई भगवान नै छैनन्, भगवानको अस्तित्वलाई नै समाप्त गरेर, पितृहरूको अस्तित्वलाई नै समाप्त गरेर गऱ्यौँ भने चाहिँ हामीलाई पनि के हुन्छ त भन्दा त्यहाँबाट पुरा तृप्ति चाहिँ मिल्न सक्दैन। यिनले पनि के भएछ आज यति धेरै भगवान पनि सहन सक्नु भएन। चाण्डालबाट विष्णु भगवान शङ्खचक्र गदा पद्म धारण गर्नुभएका, कौस्तुभ मणिले सुशोभित हुनुभएका भगवान विष्णुलाई दर्शन गर्दा भए। ब्राह्मण नतमस्तक भए, शिर झुकाएर प्रणाम गरे, प्रभु इन्द्रादि गरेका देवताहरूले पनि दर्शन गर्न नपाउने स्वरूप मैले आज दर्शन गर्न पाएँ। विमान शतसं किरण देवर्षि शतसं कुलम गीतवादित्न निर्घोषं स्थानं दत्त भवत्नदा। हो, यस्ता प्रकारले अब यहाँनिर के भन्नुहुन्छ, कल कल ध्वनिले स्वयं भगवानले उनलाई के गरिदिनु भयो, अत्यन्त प्रसन्न तुल्याइदिनु भयो। तिमीले मलाई प्रसन्न पार्यौ, अतिथि सेवा मलाई कुनै न कुनै रूपमा पनि चिनौ भगवानले भन्नुभयो। त्यसैले राम्रा मान्छे लगाएकालाई हाम्रो पनि एउटा बानी बिग्रिएको छ, अलि स्ट्यान्डर्ड लेभललाई आफूसँग मिल्ने आइसो खाइसो भन्नेलाई मात्रै हामी धेरै सम्मान गर्छौँ भने यो मात्रै होइन। भगवान त के भन्नुहुन्छ, भगवान भन्नुहुन्छ यदि मलाई पाउने हो भने दीन दुखीहरूमा हेर्ने गर, उनीहरूलाई हेला नगर, हेर्ने गर, बास मै त्यहीँ हुन्छु। यहाँ ईश्वरलाई प्राप्त गर्ने नै यो हो। दया भनेकै दयामा नै भगवान हुनुहुन्छ। स्ट्यान्डर्ड लेभलकामा बोलाउनु भयो, आफू जस्तै मान्छे आउँछन्, खान्छन्, पार्टी बराबर हुन्छ, सकियो। आजकल त जे गर्दा पनि पार्टी, गाडी किनो पार्टी गर, कहीँ पुगेर आयो पार्टी चाहियो, स्कुलमा पास भयो पार्टी, विवाह गरो पार्टी, फुलमाला गरो पार्टी गर भनो, जागिर खान गयो पार्टी, जागिरबाट चाहिँ इस्तीफा भयो, राजीनामा भयो, पार्टी दिने लु हेर्नु, को खाइ आफ्नै लेभलकालाई।
तर दीन दुखीहरूलाई पनि दृष्टि प्रदान गर्नेवाला भगवानको छत्र छायामा रहन्छन्। झन् यस्ता पवित्र दिनहरूको बारेमा त कुरै छोडौँ हो। अब थाहा छ यो त्यो धन पनि शुद्ध हुन्छ। यतापट्टि के भयो त, भगवान स्वयं छातीमा शङ्खचक्र गदा पद्म धारण गरेर ती ब्राह्मणलाई चाहिँ आफ्नो अङ्गालोमा राख्नुभयो। भगवानले आफ्नै अङ्गालोमा भगवानले उनलाई टसाउनु भयो। दिव्य विमानहरू आए, त्यो दिव्य विमानमा बसेर शङ्खचक्र गदा पद्म सहित दिव्य पछाडि आकाशबाट पुष्पका गुच्छाहरूद्वारा मालाहरूद्वारा सुशोभित गरेर भगवानको धाम जाँदो भए। भगवानको धाम जाने बेलामा उतापट्टि ती राजा थिए नि, कछैया जोडिँदैछ, चोल नाम गरेका। उनले चाहिँ के गरेका थिए, विष्णु ए ब्राह्मणहरूलाई खुवाका खुवाई हवन गरेका गरे, अनि सुन बाँडेका बाँडै, चाँदी बाँडेका बाँडै गरेका गरे थिए। उनलाई त लिन विमान आएको छैन, तर त्यो भगवानलाई तुलसी पत्र अर्पण गर्ने, एकादशीको व्रत गर्ने, अतिथिहरूको सेवा गर्ने, उनलाई लिन स्वयं वैकुण्ठबाट भगवान आएको देखेर ती राजाले आफ्ना गुरुलाई बोलाएर भनेछन्, गुरु एकछिन यज्ञ रोक्नुहोस् भने। मुद्गल गुरु हुनुहुन्थ्यो, मुद्गल ऋषिलाई के भयो राजन भनेर भन्दा ती चोलले भन्यो, चोलवास यस्पर्धया मया चैतद् यज्ञदानादि संकृतं स विष्णु रूप दृग् विप्रो याति वैकुण्ठ मन्दिरम। हे प्रभु के भनेर भन्दा तिनले भने, जसले मैले सुन हिरा मोती चढाएको ठाउँमा तुलसीको पत्ता चढायो, त्यहीसँग विवाद भयो, प्रतिस्पर्धा भयो, मैले यत्रो यज्ञ गरेँ, दान गरेँ, दक्षिणा गरेँ स्वयं वैकुण्ठ जानलाई, तर मलाई त लिन विमानै आउँदैन। त्यो तुलसीको पत्ता अर्पण गर्ने, अतिथिको सेवा गर्नेले त सिधै विमानमा गयो। यो के हुन आँटेको, यो कस्तो हुँदैछ भन्दा मुद्गल ऋषिले भन्नुभयो, तपाईँले यज्ञ त गर्नुभयो, ब्राह्मण आदिलाई दान दिएर सम्मान त गर्नुभयो, तर तपाईँको हृदयमा भक्ति नै छैन। भक्ति बेगार तपाईँले भक्ति नै नभएको हुनाले यहाँ भन्नुहुन्छ भगवानको लागि त सर्वप्रिय भनेको भक्ति हो। तस्मात् दानेर्न यज्ञैः नैव विष्णु प्रसीदति भक्तिरेव परम तस्य निदानं दर्शने विभो। भगवानलाई त सबैभन्दा धेरै ठुलो नि भक्ति प्रिय लाग्छ नारायणलाई। भक्तिरेव परम। तपाईँले भगवान विष्णुको मन्दिर बनाउनु भयो, तर भक्तिले बनाउनु भएन, देखाउन बनाउनु भयो। यही हो फरक। तपाईँले यहाँ दान गर्दै हुनुहुन्छ, भक्तिले गर्नुभएको छैन। म राजा हुँ, मसँग धन छँदैछ, टन्न गर्छु भन्नुभएको छ। यहाँ भक्ति जोडिएन, श्रद्धा जोडिएन। त्यही ब्राह्मणले सुन दान गरेनन्, अतिथिको सेवा गरे, कोही भोजन लिएर गए चाण्डालको रूपमा स्वयं भगवान्ले पछाडि घिउ दल्दिन हिँडे, किनकि उनले दीन दुखीहरूमा पनि भगवान्लाई चिन्न सकेका थिए। यस कारणले हो तपाईँले सुन चाँदी हिरा मोती रूप रङलाई मात्रै चिन्नु भएको छ, तपाईँको हृदयमा भक्ति छैन भनेर भनिदिनु भयो। भक्तिरेव परम तस्य निदानम दर्शने विभो। भक्ति भएर भगवान्लाई दर्शन गर्न पाइँदैन। भगवान् त्यसैले कलियुगमा भगवान् भन्नुहुन्छ म दर्शन दिन्न। अङ्ग्रेजीमा भनाइ छ नि, we can just feel the God, can not touch and see. भगवानका भक्तहरूले भगवानलाई खोजेर होइन, आँखाले देखेर होइन, हृदयमा महसुस गर्छन्। कहिले कहिले ठुलो ठुलो दुर्घटनाबाट हामीलाई बचाइदिनुहुन्छ ईश्वरले। त्यहीँनिर हे भगवान मलाई तपाईँले रक्षा गर्नुभयो। ठुला ठुला आपत्तिहरूमा, ठुला ठुला झन्झटहरूमा, ठुला ठुला अप्ठ्याराहरूमा पनि ईश्वर हामीलाई रक्षा गर्न आइपुग्नुहुन्छ। यो ईश्वरको अनुकम्पा, यो भगवानले हामीलाई सुरक्षा गर्नुभएको, यसरी बुझ्नु पर्दछ। अब यहाँनिर थाहा हुन्छ, अब ती विष्णुदासले चाहिँ गए, भक्तिले गरे, भक्ति गरे भगवानलाई, तुलसी पत्ता नि भक्तिले अर्पण गरे गए। तपाईँले यज्ञ यज्ञादि गर्नुभयो तर त्यसमा भक्ति जोडिएन हो, यस कारणले गर्दा तपाईँलाई लिन विमान आएन। त्यस पछाडि भगवानको दर्शन हुन सकेन। राजालाई आत्मग्लानि भयो। हेर अघि त्यो ब्राह्मणसँग मैले प्रतिस्पर्धा गरेँ, सुन चाँदी मात्रै ठुलो दान होला भने, तर मैले बत्ती बाल्ने काम गरिनँ। हेर एकादशीको व्रतको त मैले सम्मान नै गरिनँ, मन्दिर बनायो छोडिदियो। त्यसो गर्नु हुँदैन। आजभोलि हाम्रो समाजमा पनि यही छ, मन्दिर बनायो छोडिदियो। ना ना ना, बरु एउटा यस्तो मन्दिर होस्, जग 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 परेको होस्, यहाँ एउटा जिल्लामा एउटा यस्तो मन्दिर होस्, तर त्यहाँ हप्तामा एक दिन सारा गएर त्यो जिल्लाका मान्छेले दर्शन गर्ने जस्तो बनाइदियो भने कस्तो आनन्द हुन्छ। हो, यसमा हामीले राख्नु पनि पर्दछ होइन। मन्दिर धेरै छन्, बहुत राम्रो हो मन्दिर बनिनु, तर मन्दिरको सेवा भएन, संरक्षण भएन, अभिमान गराएर हामीसँग संस्थासँग यति पैसा छ मन्दिर उभ्याउँ, भोलि त्यहाँ पुजारीको व्यवस्था भएन, भगवानका मूर्तिहरूको सेवा हुन सकेन भने कतै कतै त्यो मन्दिर बनाउन निर्माण पक्षमा हामी पनि लागेका छौँ, त्यो अपराध भोग्नु नपरोस्, यस कारणले बहुत ख्याल गर्नुपर्छ। त्यसैले मनलाई धीर गर्ने, मन्दिर बनाउने हो। र मन्दिर बनिनु बहुत राम्रो, तर मन्दिरको सेवा भएन, संरक्षण भएन, होइन, त्यसको प्रवर्धन भएन भने त दोष हामीलाई पनि आउन सक्छ। यस कारणले राजालाई यहाँ पश्चाताप भयो, मैले मन्दिर मात्रै बनाएँ, ती अरूको ईर्ष्या गरेँ, सुन चाँदी चढाउँदा मात्रै भगवानको भक्ति हुन्छ भने तुलसीको पातको महत्वै थाहा पाइनँ। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छन्। पछि सङ्गीतमय गाउँला है त, यस्तो आनन्द आउँछ नि यसमा नि हो। अब थाहा छ यहाँ उनलाई साह्रै पश्चाताप भयो, आजदेखि मलाई यो सुन चाहिँदैन, यो राजगद्दी पनि चाहिएन, म राजा पनि हुनु छैन, मलाई यो भोगविलासको सम्पत्ति पनि चाहिएन। तिनै ब्राह्मणले तुलसीको पूजा गरेर भगवान पाए भने मैले सुन चढाएर पाइनँ, अबदेखि म सुन होइन नुन दान गर्छु, अबदेखि म चाँदी होइन पानी दान गर्छु। यो मनमा भ्रान्ति भयो र उनका छोरा रहन्छन्। यज्ञ गर्दा गर्दै गर्दा गर्दै सन्तान नै थिएनन् अरे, पुत्रहीन थिए उनले। अनि उसले आफ्नो भान्जालाई राजा बनाइदिएछन्, लो भान्जा तिमी नि बस यो राजगद्दीमा भनेर गए अब यज्ञशालातिर, मेरो त के काम भनेर। त्यहाँदेखि उता उनको दरबारमा भान्जालाई राजगद्दी गराउने चलन पनि आयो, कहीँ कुनै देशको नियम हुनसक्छ। अब यिनले के गए त यज्ञकुण्डमा भगवान यिनलाई पश्चाताप भयो, उच्च स्वरमा गए, आफ्नो दरबार छोडे, उच्च स्वरले भगवानलाई बोलाए अरे, हे भगवान नारायण नारायण भने, विष्णु भक्तिम स्थिरामयम देही भो कमलापते, हे विष्णु मलाई भक्ति दिनुहोस्, भक्ति दिनुहोस्, अर्थ चाहिएन भने। हो भक्तवृन्दहरू, एउटा कुरो यहाँहरूलाई भनौँ, भगवानले हामीलाई मुक्ति दिनुहुन्छ तर भक्ति दिन सक्नुहुन्न है। भगवानले मुक्तिर्दधाति करिचित, म केही कथा मेरा भक्तहरूलाई मुक्ति दिन सक्छु तर भक्ति दिन सक्दिनँ। भक्ति त यहीँबाट कार्तिक माहात्म्य सुन्नु, कहिले वैशाख माहात्म्य सुन्नु, कहिले पुरुषोत्तम माहात्म्य सुन्नु, भागवत सुन्यो, पुराणहरू सुन्यो, यहाँबाट एउटा न एउटा भक्ति आउँछ। रात दिन घर पनि छोड्नु परेन, व्यवहार पनि छोड्नु परेन। त्यस कारणले गर्दा हे प्रभु, यिनले भने मलाई अब सम्पत्ति होइन, मलाई भक्ति दिनुहोस्, हे कमलापति, हे लक्ष्मीका पति भनेर म मनद्वारा, वाणीद्वारा, कर्मद्वारा हजुरको भजन गर्न सकौँ, अरूको ईर्ष्या डाहा होइन भनेर उनले के गरे त भनेर भन्दा मलाई दर्शन दिनुहोस् भने दर्शन दिनु भएन। यज्ञकुण्डमा हाम फालेछन्, गुरुले स्वाट्टै टुप्पी तान्नु भएछ मुद्गलले, ए राजन के गरेका, हुँदैन हुँदैन निस्क भन्नुभएको थियो। र आज पनि उनको गोत्रमा चाहिँ शिखा रहित भएका, त्यो उख्ल्यो र शिखा रहित भएका व्यक्तिहरू जन्मे। र भक्तवत्सल विष्णु भगवानले अग्निकुण्डबाट प्राकट्य हुनुभयो र ती चोललाई राजालाई दर्शन दिनुभयो र हृदयमा राख्नुभयो। भगवानले भन्नुभयो आलिङ्गन गर्दैछु न, तिमीले मेरो भक्ति गर्यौ, मेरा मन्दिरहरू त बनायौ, तर तिमीलाई भक्ति थिएन, मन वाणी कर्म कहिले मतिर झुकेन। यस कारणले गर्दा ती ब्राह्मणलाई मैले जुन वैकुण्ठमा लगेँ, यो वैकुण्ठ म तिमीलाई दिन्छु, मेरो द्वारपाल बनाउँछु, तर समय ढिलो लाग्यो तिमीलाई। जे भए पनि अन्तिममा तिमीलाई यो पश्चाताप भयो, मैले धेरै ठुलो दानलाई नै दान सम्झेको थिएँ, मैले समयअनुसार अनि आफ्नालाई सम्मान गरेको नै सम्माननीय सम्झेको थिएँ, त्यो मात्रै भएन, मनद्वारा, वाणीद्वारा, कर्मद्वारा मेरो भजन गर्यौ। अब तिमीले दुवैजनालाई म आफ्नो चाहिँ तिमीहरूलाई द्वारपाल बनाउँछु भनेर भगवान्ले ती विष्णुदास, धर्मदत्त विष्णुदास ब्राह्मणलाई र यी चोल राजालाई भगवान्ले जय र विजय नाम गरेका दुईवटा द्वारपाल पनि बनाउनु भयो। यिनीहरू नै द्वारपाल भएछन् भगवान विष्णुका जय र विजय। अब यिनीहरूका अरू जन्मका पनि कथा आउँछन्। अब कथा हामीले बुझ्दैछौँ, यहाँहरूले बुझ्दै हुनुहुन्छ। यस कारणले गर्दा नि सानोतिनो कुरामा धर्म हुन्छ है कहिले कहिले। त्यसैले त हामीले भन्यौँ नि कार्तिक महिनामा लाग्ने बित्तिकै दीपदान गर्नुहोस्, घरमा गर्न सक्नु भएन अरूले गरेको दर्शन गर्नुहोस्, आनन्द आउनेछ, भक्ति प्रेम श्रद्धा बढ्नेछ, ईश्वरको अनुभूति हुनेछ। आहा भनिदिउँ न अरूले, आनन्द लागोस्, यही हो धर्म गर्नु भनेको। भगवान्ले यस्तो बुद्धि, यस्तो भक्ति, यस्तो शक्ति दिनुहोस्। यही हो सबैभन्दा धेरै ठुलो कुरो। भगवान्ले द्वारपाल बनाउनु भयो। अर्को जन्मको कथा पनि अर्को अध्यायमा आउँछ, सुनौ। यी जय र विजयले पूर्वजन्ममा यस्तो कुन कर्म गरे जो भगवान्ले द्वारपाल बनाउनु भयो भनेर धर्मदत्तले प्रश्न गरेका छन्। ती धर्मदत्तले जय र विजय पुण्यशीललाई, अनि गणहरूले भने, भगवानका गणहरूले भने, देवहूति र कर्दम ऋषिले गर्भबाट युग धर्ममा वेत्ताहरू अग्रणी कपिल देवजीको जन्म भयो। जय र विजय सधैँभरि भगवानको स्तुति गर्थे। यी दुई बालकहरू पनि थिए।
यहीँ गएर सदैव विष्णु भगवानको भक्तिमा तत्पर रहन्थे। इन्द्रियहरूलाई नै यिनीहरूले आफ्नो अधीन गरेर भगवानमा मन लगाएका थिए। र यी दुवैजना नित्यप्रति के गर्थे त भन्दा नित्यप्रति हजारौँ अष्टाक्षर मन्त्रको जप गर्थे। कुनै द्वादशाक्षर मन्त्र हुन्छन्, ओम नमो भगवते वासुदेवाय, कोही अष्टाक्षर मन्त्र हुन्छन्, कुनै पञ्चाक्षर मन्त्र हुन्छन्। यी मन्त्रमा आफआफ्नै शक्ति हुन्छन्। र यिनीहरू पनि भगवान जय र विजय के गर्थे, भगवान नारायणको अष्टाक्षर मन्त्र जप गर्दथे। र यस्तो मन्त्रको शक्ति थियो अरे, यति जप गरी अरे मन्त्रको जप गर्दै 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 जाँदा साक्षात् भगवान नै अगाडि आएर मन्त्र सुन्नुहुन्थ्यो अरे। यस्तो त हुँदैन अहिले त, तर त्यो समयमा हुन्थ्यो। यहाँ भन्नुहुन्छ नित्यम अष्टाक्षरीं जप्यो विष्णु व्रत पराभवौ साक्षात्कारं ददौ विष्णुस्तयोर नित्यार्चने सदा। भगवानले नै आएर यिनीहरूले अष्टाक्षर मन्त्र जप्ने बेलामा दर्शन दिनुहुन्थ्यो। एकचोटि यिनीहरू कुनै राजाको यज्ञमा मरुत राजाले यज्ञ गराउन बोलाए। यज्ञान्त स्नान भयो, अवब्र स्नान भयो, धेरै द्रव्य दिएछन् जय र विजयलाई। यज्ञको दक्षिणा लिएर आए जय र विजय दुवैजनाले अलग अलग भाग लगाउँदाखेरि झगडा परेछ। त्यो दक्षिणा भाग लगाउँदाखेरि जय र विजयलाई जयले भने दुवैको समान भाग गर न, विजयले भने जति जसलाई मिलेको छ त्यति नै पो हुन्छ त भनेर जय र विजयमा झगडा गरेछन्। तछाड मछाड भयो। एउटा कुरो नि, हामीले यज्ञबाट कहिले कहिले हामीलाई मनमा अशान्ति भयो होइन, मनमा द्वेष भयो, यसले यति लग्यो यसले उति, यो भ्रान्ति हामीले गर्नु हुँदैन। भगवानको भर पर्यो भने दुःख पीडा कसैलाई पनि हुँदैन। कर्म त गर्नै पर्छ, बढाउनै पर्छ, तर भोकै कोही पनि मरिँदैन। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ क्षुब्ध भएर क्रोधित हुँदै जयले विजयलाई श्राप दिए। ए तैँले धन लिने अनि धन लिएर दिन चाहँदैनस्, यस्तो स्वभाव राम्रो हो, जयले भने। त्यस कारणले गर्दा तैँले चाहिँ मलाई धन दिइनस्, तैँले लिस मात्रै भने जति दिइनस्, म तँलाई श्राप दिन्छु, तुरुन्त गोही भइहाल्नु परोस् भनेर गोही हुने श्राप दिए। त्यो अङ्गीकार गरेर विजयले पनि जयलाई श्राप दिए। ए तैँले मलाई मात्रै लगेको देख्ने, त पनि अभिमानी होस्, तँलाई पनि म श्राप दिन्छु, मत्त भ्रान्त भएको हुनाले त पनि मत्त हात्ती हुनु परोस् भनेर श्राप दिए। अनि नित्य पूजाको समयमा भगवान विष्णु भगवान त्यो स्वयं उनीहरू झगडा गरिरहेका थिए, जय र विजय जहाँ नित्य पूजा पनि गरिरहेका थिए। भगवान आउनुभयो, आउनुहुन्थ्यो दैनिक नै अष्टाक्षर मन्त्र भगवानको जप्ने बित्तिकै जय र विजयले भने प्रभु हामी दुवैजनामा पैसामा झगडा पर्यो, यस कारणले गर्दा हामी दुवैजना हजुरका भक्त हौँ, तर अब गोही कसरी हुने? मलाई यसले गोही हुने श्राप दियो, मैले उसलाई हात्ती हुने श्राप दिएँ, यो गोही र हात्ती जुनीमा कसरी जान सक्छौँ होला? र हे कृपाका सागर, हामी दुवैजनाबाट भुल भयो, एक आपसमा अभिमान भयो, हाम्रो उद्धार गर्नुहोस् भनेर भने विष्णु भगवानले भन्नुभयो सुन सुन, मद्भक्तर्योर्वचो सत्यम न कदाचित् भविष्यति मयापि नान्यथा कर्तुम शक्यते तत् कदाचन। सुन सुन, तिमीहरू मेरा भक्तहरू हौ, बाणी कहिले पनि असत्य हुँदैन। तिमीहरूले जे जसलाई एउटाले हात्ती हुने एउटाले गोही हुने श्राप देऊ, यो ठिक छ, यसलाई म अन्यथा गर्न सक्दिनँ, तर के भने म नि तिमीहरूलाई जहाँ हात्ती हुन्छौ, जहाँ तिमीहरू गोही हुन्छौ, एक आपसमा उद्धार गर्नको लागि चाहिँ मै आउँछु, तिमीहरूलाई मेरो भक्ति बनिरहनेछ। भगवान्ले आशीर्वाद दिनुभयो। र यिनीहरू के भयो त कालान्तरमा यिनीहरू दुवैजना गण्डकी नदीको तटमा गोही र हात्ती भए, गोही र हात्ती भए। गण्डकीको एउटा पानीमा बस्ने एउटा वनमा बस्ने भए। अब यिनीहरू के भए त भने त्यहीँ बसे। जब कार्तिकको महिना आयो नि, कार्तिकको महिनामा त्यो हात्ती स्नान गर्न गण्डकी नदीमा गयो। यो कथा भागवतमा गजेन्द्र मोक्ष भनेर पनि आउँछ, तर थोरै बेग्लै तरिकाले राखिएको छ, यहाँ बेग्लै छ। त्यो हात्ती जुन स्नान गर्न गयो नि आफ्ना पत्नीहरूको साथमा, कार्तिक महिनामा गएको रहेछ, यहाँ लेखिएको हो। अब के भयो त, त्यो कार्तिक महिनामा हात्ती स्नान गर्न भनेर गयो। अब त्यसले चाहिँ हात्तीले स्नान गर्न खोज्दै थियो, पूर्वजन्ममा उसलाई यो लेखिएको थियो, अरू त्यो सापको कारणले उसको साथी चाहिँ त्यहाँ गोही बनेर रहेको थियो। हात्तीको घोडालाई च्याप्पै पक्ड्यो। अनि त्यस पछाडि हात्तीले त्यतिखेर भगवान विष्णुको स्मरण गर्दो भयो। ततस्थौ ग्राहमातङ्गौ चक्रं क्षिप्त्वा समुद्रितौ दत्त्वा च निज सारूप्यं वैकुण्ठ मनयद् विभो।
अब जो जब गोहीले तान्दै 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 भित्र भित्र लगेर डुबाउन आँट्यो, विष्णु भगवानको नारायण भगवानको स्मरण गर्दै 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 गयो। अन्तिममा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको त्यो गोहीले के अरे हात्ती गजेन्द्रले याद गर्यो। भगवान सुदर्शन चक्र प्रहार गरिदिनु भयो र ती दुवैजनालाई गोहीलाई सुदर्शन चक्र प्रहार गरिदिनु भयो। गोहीको पनि उद्धार भयो, गजेन्द्रले पनि यानि कि हात्तीले पनि भगवानको स्तुति गरे र त्यही स्तुति गरेको हुनाले गजेन्द्र पनि मोक्ष भएर गए। यसैलाई अहिले हरिहर क्षेत्र भनिन्छ, यसैलाई अहिले त्रिवेणी धाम भनिन्छ, यसैलाई अहिले गजेन्द्र मोक्ष धाम भनिन्छ। ठ्याक्क नवलपरासीमा यो कथा अलिकति भागवतमा बेग्लै तरिकाले छ जे होस्। अब किनभने हरेक युग अनुसारका कल्प अनुसारका कथाहरू भिन्दा भिन्दै हुन्छन्, तर जे होस् भगवानको चक्रको घर्षणले गर्दा त्यहाँका ढुङ्गाहरूमा पनि त्यहाँका चिन्हहरू पनि चिन्हित भए, यानि कि शालिग्रामहरू जुन छन् चक्राङ्कित हुन्छन्। एउटा यो भयो। अर्को भगवान चक्राङ्कित हुनुको कारण अन्य अन्य पनि छन् पुराणहरूमा, र हामी कार्तिक माहात्म्य खोलेका हुनाले यसै विषयमा चर्चा गर्दैछौँ। जे भए पनि शालिग्रामको महत्त्व, गण्डकीको महत्त्व, हरिहर क्षेत्रको महत्त्व, त्रिवेणीको महत्त्व यहाँ बताउनु भयो। र यी जय र विजय पनि लोकमा प्रसिद्ध भए। भगवानका द्वारपालहरूको विषयमा तिमीले जो प्रश्न गर्यौ कसरी भए भनेर भन्दा यिनीहरू नित्य मुक्त भए, पुनः जय र विजय भए। गोही र गजेन्द्रबाट यिनीहरूको उद्धार भयो। हे धर्मज्ञ, तिमी पनि ईर्ष्या द्वेषलाई छोडेर नित्य विष्णु भगवानको व्रत गर, भगवानलाई सेवा गर र सबै जीवहरूमा समदृष्टि राख है, तलमाथि होइन, ठुलो सानोको भेदभाव चाहिँ बन्दै राख्नु हुँदैन। तुला राशिमा सूर्य, मकर राशिमा सूर्य, मेष राशिमा सूर्य गएका दिन सङ्क्रान्तिमा नित्यप्रति प्रातःकालमा स्नान गर्नु, एकादशीको दिन व्रत गर्नु, तुलसी लगाउनु, तुलसीको वनको रक्षा गर्नु, ब्राह्मण गाई वैष्णवहरूको सकेसम्म सेवा गर्न तत्पर हुनु, बैगुन नखानु, अनि त्यस पछाडि गएर कार्तिक महिनामा है मुसुरो नखानु। हे धर्मदत्त, यसै गरी तिमी पनि शरीर छोडे पछाडि विष्णु भगवानको परमधाम पवित्र धाम वैकुण्ठमा जाउनेछौ, गति पाउनेछौ भनेर उनलाई भगवानका दूतहरूले भनिदिनु भयो। उनलाई मात्र होइन, हामीलाई पनि भन्न खोजेको यही हो। हो त। यहाँ भन्नुहुन्छ तुला राशिमा सूर्य गए पछाडि भनेको कुन महिना हो? कार्तिकको महिना। मकरमा सूर्य गए पछाडि भनेको माघ 1 गते, मेष सङ्क्रान्तिमा भनेको मेषको सङ्क्रान्ति भनेको वैशाख 1 गते सङ्क्रान्ति हो। यी दिनहरूमा सङ्क्रान्तिको दिन स्नान बहुत आवश्यकता छ हैन। हरेक सङ्क्रान्तिको धेरै ठुलो महत्त्व छ, तर पनि मकरको, मेषको र तुला सङ्क्रान्तिको अत्यन्तै धेरै ठुलो महत्त्व छ। एकादशीको व्रत, तुलसीको वनका रक्षा गर्ने, गाई ब्राह्मण वैष्णव भक्तहरूको सदा सर्वदा रक्षा गर्ने, दिन दुर्गीहरूको हित गर्ने कार्य गर। विष्णु भगवानलाई प्रसन्न गर्न तिमीले पनि बाल्यकालबाटै कार्तिकको व्रत गरेका छौ अनि तिमी धन्य छौ, किनकि विष्णु भगवानलाई प्रसन्न तिमीले गरेका छौ र आज तिम्रै कारणले गर्दा यो राक्षसीलाई पनि तिमीले कार्तिक महिनाको व्रतको फल दिएर तेस्रो अगाडिको अध्यायसँग कथा जोड्यो, तिमीले पनि यसलाई वैकुण्ठमा लैजाँदैछौ। त्यस्ता प्रकारले हे धर्मदत्त, तिम्रो उपदेश दिएर त्यो तिम्रो भक्तिले, तिम्रो श्रद्धाले यो राक्षसीलाई पनि विमानमा बसाएर विष्णुको धाम गए लैजान सहयोग गरेका छौँ। हे धर्मदत्त, तिमी पनि यो कुरालाई विश्वास गर, विष्णु भगवानको व्रत गर, विष्णु भगवानमा तल्लीन सधैँभरि रहनु र अन्तिममा शरीर छुटेपछि सपत्नीसहित तिमी पनि भगवानको द्वारमा आउनेछौ भनेर भगवान विष्णुका पार्षदहरूले आज्ञा गर्नुभयो। अब भक्तवृन्दहरू, अर्को एक अध्यायको कथामा यहाँ वर्णन गर्नुहुन्छ के त भनेर भन्दा जुन हरिहर क्षेत्र छ, यो हरिहर क्षेत्र भनेर यसलाई बेणी र दुईवटा नामले प्रसिद्ध रूपमा कहल्याइएको छ। के के भनेर भन्दा एउटा कृष्ण, एउटा बेणी। यो कृष्ण र बेणी भनेको के हो? जसलाई हामी हरिहर क्षेत्र भन्छौँ नि, हरिहर क्षेत्र भनेको स्वयं देवघाट धाम भइगयो। यसलाई चाहिँ यहाँ कस्तो वर्णन गरिएको छ भने नारदजीले स्वयं पृथुलाई पनि भन्नुहुन्छ कि कृष्ण नदी भनेको कृष्ण भगवानको शरीरबाट उत्पत्ति भएकी कृष्ण, अनि बेणी भनेको साक्षात् महादेवकी शरीर हुन्। त्यस कारणले गर्दा यसलाई कृष्ण बेणी, अब नाम अपभ्रंश हुँदा हुँदै त्रिवेणी, तीनवटा नदीहरूको संयोग, ब्रह्मा विष्णु महेश्वरको संयोग साथ यहाँ धेरै कुराहरू जोडिन्छन्। यिनीहरूको सङ्गमको महात्म्य। र कृष्ण भनेको भगवान कृष्णको शरीर अनि वेणी भनेको महादेवको शरीर भएको हुनाले यसलाई कृष्ण वेणी पनि भनियो, काली गण्डकी भनियो।
हरिहर क्षेत्र भन्यो, किनभने गण्डकीबाट मुक्तिनाथबाट बग्दै आउनुभएकी नदी पनि यहीँ देवघाटमा, यता गोसाईकुण्डबाट भगवान महादेवको त्रिशूलबाट प्रहार भएको त्रिशूली नदी, त्यो त्रिशूली नदीको सङ्गम यहीँ गएर मिल्छ। त्यसैले हरि भनेको उताबाट मुक्तिनाथबाट आउनुभएको भगवान विष्णु कृष्णको चाहिँ स्वरूप हैन नदी, यता हर भनेको महादेवको हरिहर क्षेत्र पनि भन्नुको कारण यो हो। यसको वर्णन त ब्रह्माजीले त गरेर सक्नुहुन्न चारवटा टाउकाबाट भने, हामीहरू चारवटा मुखबाट भने हामीहरू कसरी सक्छौँ र? तर पनि यस विषयमा एउटा कथा छ, म तिमीलाई सुनाउँछु भनेर अगाडि चर्चा गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ एकचोटिको कुरो हो, के त भनेर भन्दा देवताहरूमा यस्तो भयो। कस्तो भनेर भन्दा यहाँ भन्नुहुन्छ कि चाक्षुष मन्वन्तरको आरम्भमा ब्रह्माजीले शय्य पर्वतको सुन्दर शिखामा यज्ञ गर्ने विचार गर्नुभयो। सारा देवताहरू यज्ञका सामग्रीहरू लिएर गए। भगवान शिव पनि विष्णु पनि त्यहीँ पुग्नुभयो शिखरमा। भृगु आदि गरेका मुनिहरू ब्राह्मण देवताहरू सबैजना छन्। ब्रह्माजी यज्ञ गर्न बस्नुभयो। मुहूर्त सकिन आँटेछ दीक्षाको। अब शुभ मुहूर्तमा दीक्षा लियो भने यज्ञबाट सफलता पनि प्राप्त हुन्छ। ब्रह्माजीकी जेठी पत्नी स्वरा सावित्री हुन्, यहाँ चाहिँ स्वरा भनेको छ। सावित्री यज्ञमा ढिलो आइन्, बोलाउन पठाइयो आउँदै आइनन्, छिटो बोलाउन भन्यो आउँदै आइनन्, समय मुहूर्तको कट्न आँट्यो। यतापट्टि सावित्री आउन ढिलो गरेकी हुनाले गायत्री त्यहीँ थिइन्। अनि त्यस पछाडि विष्णु भगवान्ले भन्नुभयो अब सावित्री आउन ढिलो गरिन्, स्वरा आउन ढिलो हुन्छ, गायत्री नै राखौँ, गायत्रीलाई नै राखेर यज्ञको मन्त्र ल्याउँ। किन यो गायत्री पनि त पुण्य कर्ममा ब्रह्माजीका साथमा बसेर यज्ञ गर्न सक्छिन्, उनलाई पनि पत्नीको अधिकार छ भनेर चाहिँ। अनि त्यस पछाडि भगवान् शङ्करले पनि ठिक ठिक हो हुन्छ हुन्छ राख्नुपर्छ भन्नुभयो। भृगु ऋषिले यो वचनलाई मानेर गायत्रीलाई ब्रह्माजीको दाहिनेपट्टि राख्नुभयो। दाहिनेपट्टि जहिले पनि धार्मिक पूजापाठ गर्दा श्रीमतीलाई दाहिने राखिन्छ। यसको रिजन कारणसहित चाहिँ म अर्को अध्यायमा कथा यहाँहरूलाई सुनाउँछु। अब यहाँ बताउनु भयो। त्यस पछाडि अब गायत्रीलाई लिएर अनि सङ्कल्प हुँदै थियो। त्यतिखेर यज्ञस्थलमा ब्रह्माजीकी जेठी पत्नी सावित्री स्वरा पनि आइपुगिन्। गायत्रीलाई सँगै लिएर सङ्कल्प गर्दै गरेको देख्दा क्रोध आयो। अनि सावित्रीले श्राप चाहिँ क्रोधमा उनले गएर भनिन्, ए स्वरोवाच अपूज्या यत्र पूज्यन्ते पूज्यां च व्यतिक्रमः त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षं मरणं भयं। जहाँ अपूज्यहरूको पूजा हुन्छ, पूज्यहरूको अप्रतिष्ठा हुन्छ भने त्यहाँ दुर्भिक्ष हुन्छ, के मृत्यु हुन्छ, कि भय हुन्छ। जो यी गायत्री ब्रह्माको दाहिनेपट्टि मेरो स्थानमा बसेकी छिन्, अत यो लोकमा अदृश्य बग्नेवाली नदी हुनु परोस् भनेर श्राप दिइहालिन्, आवेशमा आइन् नि त। अनि त्यस पछाडि नदी हुनु भनेर श्राप दिनुभयो। अब फेरि अर्को, हजुरले कनिष्ठी कान्छीलाई यो मेरो स्थानमा, कान्छीलाई मेरो स्थानमा बसाउनु भयो, अथवा सबैजना देवताहरू सबैले सल्लाह गरेर बसाउनु भएको हुनाले म सबैलाई श्राप दिन्छु, जड रूपी जड नदी हुनु परोस्, बन्नु परोस् भनेर श्राप दिइन्। स्वरा क्रोधमा आएर श्राप दिइन्। गायत्रीले पनि क्रोधले ओठहरू काम्न थाले। देवताहरूलाई रोक्दा रोक्दै पनि गायत्रीले उठेर सावित्रीलाई पनि श्राप दिइन्। अरे गायत्रीले भनिन्, जसरी तिम्रा पति ब्रह्माजी हुनुहुन्छ, तिमी ज्येष्ठ हौ, त्यसले गरेर मेरो पनि अधिकार छ, म पनि ब्रह्माकी पत्नी हुँ गायत्री, त्यस कारणले गर्दा तिमीले जसरी मलाई श्राप दियौ म पनि तिमीलाई श्राप दिन्छु, तिमी पनि नदी बन्नु भनेर श्राप दिइन् गायत्रीले पनि। र यसरी श्रापाश्राप भएको देखेर शिव विष्णु मुखामुख गर्न थाल्नुभयो। हाहाकार मचियो, सबैले दण्डवत प्रणाम गरे। स्वरालाई भन्न थाले, तिमीले यो श्राप तुरुन्त फिर्ता ल्याऊ, किनभने सम्पूर्ण ब्रह्मादि गरेका देवताहरू श्राप पाएर यदि जड रूपे नदी भयो भने त संसार चल्न सक्दैन, सम्पूर्ण लोक नै नष्ट हुन्छ, यस कारणले गर्दा फिर्ता ल्याऊ। स्वराले भने, नार्चितो हि गणाध्यक्षो यज्ञादौ यत्सुरोत्तमा, मेरो पूजा नभएर मात्रै होइन, यत्रो यज्ञ भयो, यहाँ गणेशजीकै पूजा भएन, यस कारणले गर्दा पनि मलाई पनि क्रोध आयो, विघ्न बाधाहरू उपस्थित भए, मेरो वचन झुट हुँदैन, म आफ्नो अंशबाट जडीभूत भएर नदी रूपमा म पनि बन्नेछु, तपाईँहरू पनि चाहिँ यो धरतीमा गएर नदी रूपमा परिणत हुनुपर्नेछ। हामी दुवैजना सौता सौताहरू पश्चिम वाहिनी नदी बनेर बग्नेछौँ, तपाईँहरू पनि नदीको रूपमा जानुहोस् हे विष्णु। तत्र विष्णु रभुत कृष्णाम बेण्याम देवो महेश्वर, विष्णु भगवानको अंशबाट कृष्ण काली गण्डकी बनेर धरतीमा बग्नु परोस् भनेर श्राप दिन्। यो चाहिँ भनिन् उनले, कृष्ण गण्डकी हुनेछन्। शिवजीको अंशबाट बेणी ब्रह्माजीको अंशबाट ककुदमिनी नाम गरेकी नदीहरू यो धरतीमा पवित्र हुनेछन्। सबैलाई पुण्य बढाउनेवाला, देवताहरूलाई पनि जन्माउनेवाला, मनुष्यहरूको पनि पाप प्रक्षालन गर्नेवाला चाहिँ नदीको रूपमा प्राकट्य हुनेछन् भनेर व्यवस्थापन मिलाइन् सावित्रीले। धेरै ठुलो शक्ति थियो नि त सावित्रीमा। कथा हेर्नु है, कति प्रसङ्गहरू जोडिन्छन् भने अब त्यसैले विष्णुको अंशबाट कृष्ण काली गण्डकी, शिवजीको अंशबाट बेणी त्रिशुली, अनि त्यस पछाडि गएर ब्रह्माजीको अंशबाट ककुदमी नाम गरेका नदीहरू भए, सबै अलग अलग भए। र त्यस पछाडि गएर देवताहरू पनि आफ्नो अंशबाट पूर्व वाहिनी, उनीहरूका स्त्रीहरू पनि अंशबाट पश्चिम वाहिनी भए। हजारौँ सङ्ख्याका देव नदीहरू पनि छन्। गायत्री र सावित्री पनि पश्चिम वाहिनी नदी भएर दुवैको नाम सावित्री नदीको रूपमा यस धरतीमा रहन लागे। र ब्रह्माजीले त्यस यज्ञस्थलमा विष्णु भगवान र शिवजीको स्थापना गर्नुभयो। दुवै देवताहरू महाबल र अतिबल नामले प्रसिद्ध हुनुभयो भनेर भन्नुभयो। कृष्णोद्भवं पापहरं पुमान्य शृणोति य श्रावयेत् भक्त्या स्यात्तस्य पुंसं सकलं फलं यत् तद्दर्शन स्नान गमोद्भवं स्मृतम्। सम्पूर्ण पाप विनाशक कृष्णा नदीको उत्पत्ति, काली गण्डकीको उत्पत्ति, बेणी माधवको बेणी नदीको उत्पत्तिको बारेमा, ककुदमिनी आदि गरेका देवताहरूको नदीको प्राकट्यको बारेमा जसले कथा सुन्छ सुनाउँछ भने यो कथा सुन्नाले मात्रै पनि ती पवित्र नदीहरूमा स्नान गरेको फल हुन्छ, दुःस्वप्नहरू नाश भएर जान्छन्, त्यो दर्शन गरेको अनुभूति हुन्छ भनेर सम्पूर्ण फलश्रुतिहरू पनि वर्णन गर्नुभयो यो अध्यायबाट। अब भोलिको अध्यायमा शालिग्रामको महिमा, कृष्ण गण्डकीको, अझै कार्तिक महिना चलिरहेको हुनाले शालिग्रामको महिमा, कृष्ण गण्डकीको महिमा, त्यस पछाडि गएर पत्नीलाई दाहिने अधिकार बस्ने कुराहरूको बारेमा सम्पूर्ण कुराहरूमा हामी चर्चा गर्नेछौँ। अब कार्तिक महात्म्यको आज हामीले 24 अध्यायसम्मका कथाहरू श्रवण गऱ्यौँ। अब हाम्रा दुईवटा भागहरू रहेका छन्, यी भागहरूमा अरू अरू कथाहरू पनि श्रवण गर्दै जानेछौँ। यहाँहरूको अति नै धेरै आस्था छ र म धेरै बाहिरी कुराहरू गरिरहेको छैन। कार्तिक माहात्म्य भएको हुनाले यहाँहरूलाई पनि के आउला कस्तो आउला भनेर मनमा कौतूहल बनिरहेको हुनाले यी महात्म्यहरू श्रवण गरायौँ। हस्त यहाँहरूको आस्था भक्तिलाई पुनः पुनः म वन्दना गर्दै फेरि अर्को अध्यायको महात्म्यमा हामी भेट्नेछौँ। अहिलेले हामी सबैजना बिदा हुन्छौँ। आजको दिन, आजको यो समय सबैको लागि मङ्गलमय बनोस्। जय श्री राधे, जय श्री कृष्ण।